Sponsored by ACCA Think Ahead. Powered by Omega Secondary School and College, Kumaripati, Lalitpur. Academy of Commerce, AOC, Ramsahapat, Putali Sadak, Kathmandu. In association with ADU Sanjal and ADUParty.com. Brought to you by Ambition Guru, Ramsahapat, Putali Sadak, Kathmandu. Supported by Certified College of Accountancy, Thapagaun, New Baneshwar, Kathmandu. Kitini School and College, Taukhel, Godavari, Lalitpur.
नमस्कार दर्शकवृन्द, कार्यक्रम सार्थक शिक्षामा म नारायण आचार्य यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, कार्यक्रम सार्थक शिक्षा मार्फत हामीले शिक्षा क्षेत्रका विविध पक्षहरूका विषयमा छलफल गर्दै आइरहेका छौँ। विद्यालय शिक्षा कुन दिशातिर मुखरित भइरहेको छ त, आज हामीले यस सन्दर्भमा कुराकानी गर्नेछौँ र खास गरी निजी क्षेत्रबाट लगानी भएर सञ्चालनमा आएका निजी विद्यालयहरूको अवस्था र उनीहरूको चुनौती भविष्यका विषयमा पनि हामी चर्चा गर्नेछौँ। र यो छात्रवृत्तिका सन्दर्भमा नगरपालिकाहरूमा एउटा नयाँ खालका इस्युहरू आइरहेका छन्, यस सन्दर्भमा पनि हामी चर्चा गर्नेछौँ। यस सन्दर्भमा कुराकानी गर्नका लागि आज हामीसँग शिक्षा क्षेत्रका एक चिरपरिचित व्यक्तित्व हुनुहुन्छ अमृत खड्का। उहाँ भीमेश्वर एकाडेमी पेप्सीकोला काँडागारीका प्राचार्य हुनुहुन्छ र साथै उहाँ एन प्याप्सन काठमाडौँका पनि अध्यक्ष हुनुहुन्छ। म उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ सर।
धन्यवाद हजुर।
आराम हुनुहुन्छ?
ठिकै छ हजुर।
अब अहिले त यहाँ व्यस्त नै हुनुहुन्छ।
अलिअलि।
अब यहाँको विद्यालय पनि त्यो क्षेत्रमा एउटा चर्चित विद्यालय छँदैछ।
हजुर।
यो वर्ष भर्नाको कार्यक्रम कस्तो रह्यो?
यसपालि भर्नाको क्रम चाहिँ उल्लेख्य नै छ, सकारात्मक छ। 2062 सालबाट आज 2082मा आउँदाखेरि 20 वर्षको यात्रामा त्यो एरियामा मात्र नभइकन एउटा देशमै सामान्य लगानीमा सबै जनताका छोराछोरीले शिक्षित हुन पाउने र कर्म र जीवनको कलाहरू सिक्ने एउटा अवसर प्राप्त गर्ने शैक्षिक थलोको रूपमा भीमेश्वर एकाडेमी स्थापित र परिचित छ।
2 दशक बिताइसक्नुभयो, एउटा आफ्नो यौवनकाल बिताउनुभयो, उर्वर समय बिताउनुभयो।
बितिसक्यो। एकदमै महत्त्वपूर्ण उर्वर समय त्यो क्षेत्रमा बसेर शिक्षाकर्मीको हैसियतले समाजको लागि एउटा खालको सेवामूलक काम गरिरहेको छु।
अब यहाँ त सामाजिक रूपमा पनि बडा सक्रिय व्यक्ति, अनि यहाँको विषय पनि अलि जल्दो बल्दो गणित शिक्षा यहाँले चाहिँ नि अध्यापन गराउने, अनि यो विद्यालयमा लगानी गरेर प्रिन्सिपल हुने क्रममा मैले गल्ती गरेँ कि भन्ने त लागेको छैन।
हजुर हजुर। त्यस्तो त अलि लागेको छैन। फेरि पनि कुनै पनि संस्थाको नेतृत्व एनाकेना कोही न कसैले गर्नै पर्छ। त्यस कारण विषयगत ढङ्गले मैले एज अ प्रोफेसनल टिचर मात्रै भएर पनि निकै लामो समय काम गरेँ। त्यसपछि प्रशासनको रूपमा पनि मैले लामो समय काम गरेको अनुभव मसँग छ र त्यो कुरालाई सँगालेर यो दुइटै कुरालाई टाइअप गर्दै प्रशासकको रूपमा पनि काम गर्ने र एउटा कुनै विषयगत टिचरको रूपमा अथवा एउटा प्रोफेसनल टिचरको रूपमा पनि काम गर्ने, त्यो दुइटै अनुभवहरूलाई सँगाल्ने सन्दर्भमा मैले त्यो विद्यालय सञ्चालन गरेँ। र अहिले त्यस्तो धेरै मलाई पछुतो लागेको छैन, किनभने त्यो कुरा मैले प्रशासनको तर्फबाट पनि जोड्न सकेको छु र त्यही कुरा मैले आफ्नो विद्यालयमा अध्ययन गर्ने बालबालिकालाई गणितका केही मोड्युल कुराहरू पनि म सिकाउन चाहिँ सफल भएको छु। त्यस कारणले पनि विषय पनि त्यहाँ प्रयोग भएको छ।
अनि के पुस्तकहरू पनि लेख्नु भएको छ कि?
पुस्तक मैले केही समय अगाडि केही पुस्तकहरू लेखेँ, तर अहिले चाहिँ लेखनमा भन्दा त्यसका व्यवस्थापनमा, लेख्ने सामग्रीहरूको व्यवस्थापन र संस्था सञ्चालन गर्ने सन्दर्भको व्यवस्थापनलाई चाहिँ बढी समय दिनुपर्ने भएको हुनाले अलिकति लेखन कार्यमा समय अपुग नै छ। र यो सँगै अब अन्य केही सङ्घ संस्थामा, शिक्षा क्षेत्रकै सङ्घ संस्थामा आबद्ध भएको कारणले गर्दा त्यसको एउटा इन्स्टिट्युसनल डेभलपमेन्ट र ग्रोथको निम्ति पनि काम गर्नुपर्ने हुन्छ। यसको अलावा अन्य सामाजिक क्षेत्रमा पनि केही समय दिनुपर्ने भएको हुनाले लेखनसँगै अन्य चाहिँ व्यवस्थापकीय काममा अलिक बढी समय दिइरहेको छु अहिले।
अब यो निजी विद्यालय सञ्चालनका सन्दर्भमा एउटा क्लासका विद्यालयहरू छन् जसको आफ्नो इन्फ्रास्ट्रक्चर छ, जग्गा जमिन छ, बिल्डिङ छ, एउटा लिग्यासी छ र यो चलाउने क्रममा विद्यार्थीहरूको त्यति खाँचो छैन।
हजुर
अब एक ढङ्गका विद्यालयहरू जो 20औं 30औं वर्षदेखि चलेका छन्, त्यहाँ चाहिँ नि सामान्य अपरेसनल कस्ट मात्रै मिट हुने, आफ्ना जग्गा जमिन छैनन्, भौतिक पूर्वाधारहरू पनि सबै अब किरायमा रेन्टमा छन् र ठुलो चाहिँ नि जीवनको लगानी, पैसाको लगानी मात्रै भएन, धेरै जीवनको लगानी त्यहाँ छ, जीवनै बिताएको अवस्था छ।
हजुर
जस्तो यहाँ आफै पनि एउटा 20 वर्षको समय, 2 दशकको समय एउटा विद्यालय सञ्चालनमै लगाउनु भयो।
हजुर हजुर
अब सरकारले पनि बेला बेलामा घोचपेच गर्ने, त्राई त्राई बनाउने यो खालको परिस्थिति हामीले देख्छौँ नि त। यो गम्भीर परिस्थितिलाई यहाँले नजिकबाट स्पर्श गर्नुभएको छ, कस्तो लाग्छ?
एकदमै। अब यो यहाँले उठाने गरे जस्तै अहिले निजी विद्यालयहरू सञ्चालनको सन्दर्भमा जति सहजता हुनुपर्ने, जति सहजीकरण राज्यले गर्नुपर्ने त्यो कुरा कम छ। कि एउटा व्यक्तिको आफ्नो निजी सम्पत्तिलाई, निजी जायजेथालाई बन्दकी राखेर एउटा चाहिँ आर्थिक रूपले बन्दकी राख्यो, अर्को उसको महत्त्वपूर्ण समय बन्दकी राख्यो। अघि यहाँले नै भने जस्तो मेरो आफ्नै जीवन कालखण्डको कुरा गर्ने हो भने नि 20 वर्ष त त्यही क्षेत्रमा, त्यही ठाउँमा नै बसेर मैले शिक्षाकै अनुरागीको रूपमा एउटा काम गरेँ। त्योभन्दा अगाडि अर्को एक दशक मैले अन्य विद्यालयमा बसेर काम पनि गरेँ। यसरी हेर्दा अहिले म 27-28 वर्षको अवधि चाहिँ मैले शिक्षाकै एउटा चाहिँ कर्ममा हैन, शिक्षा विकासको निम्ति समाजमा बालबालिकाहरूको एउटा चाहिँ शैक्षिक भविष्य निर्माणको सन्दर्भमा मैले समय व्यतीत गरेँ। यसो गर्दै गर्दा एउटा प्रशासकको हिसाबले, निजी विद्यालय सञ्चालकको हैसियतले मैले अहिले हेर्दाखेरि बोल्दाखेरि चाहिँ जुन फेसिलिटीमा अथवा जुन मापदण्डमा नेपाल सरकारले निजी विद्यालयहरू सञ्चालनको एउटा मोडालिटीहरू दिनुपर्ने हो अथवा सङ्घीय ऐनमा व्यवस्था गर्नुपर्ने हो अथवा निजी लगानीको सुरक्षण गर्नुपर्ने हो शिक्षा क्षेत्रमा, त्यो कुराको चाहिँ कमी छ। त्यही कमी भएको कारणले गर्दा अहिले 2028 सालको शिक्षा ऐनलाई टेकेर सातौँ संशोधन मार्फत आजसम्म हामी त्यही नियमावली र निर्देशिका मार्फत यो देशको शिक्षा प्रक्रिया अगाडि बढेको छ। त्यसले हामीलाई एउटा गभर्न गर्ने खालको, निर्दिष्ट एउटा बाटो देखाउने खालको र हामीलाई सेक्युर गर्ने खालको एउटा चाहिँ ऐन कानुन र त्यसको विधि विधान र त्यसको विधेयकको हामी अपेक्षामा छौँ। मलाई लाग्छ निकट भविष्यमा नेपाल सरकारले यो विधेयक टेबल गर्दैछ भन्ने हाम्रो सुन्नमा आएको छ। र त्यसमा आउने केही केही विषयवस्तुहरूले हाम्रो निजी विद्यालयप्रति सहजीकरण गर्नुपर्ने अथवा सहयोग गर्नुपर्ने ठाउँमा केही त्यसका असहजताहरू छन्, केही असमानताहरू छन्, त्यसमा केही विभेदीकरणहरू छन्, त्यसमा हाम्रो केही असहमतिहरू रहेको छ र हाम्रो अनुरोध छ सङ्गठनको तर्फबाट त्यो कुराहरूलाई सरकारले गम्भीरतापूर्वक लिएर त्यसलाई केही संशोधन गर्नुपर्छ भन्ने हाम्रो माग छ।
होइन, अहिले नै यहाँहरूले यो विषयवस्तु उठाउनुभयो, जस्तो शिक्षा ऐन 2028 बाटै हामी निर्देशित छौँ, बिचमा केही संशोधनहरू भए, तर देशमा यति ठुलो व्यवस्था परिवर्तन भयो, हामी बहुदल हुँदै गणतन्त्रसम्म आयौँ, राजनीतिक हिसाबबाट छलाङ एउटा रिभोल्युसन, कम्प्लिट चेन्ज, पूर्ण परिवर्तनको अवस्था छ होइन।
संशोधन हुँदै आए, आइसक्यो। हजुर,
तर शिक्षा क्षेत्रमा चाहिँ नि व्यवस्था परिवर्तन भए पनि अवस्था परिवर्तन त भएन।
भएन भएन।
र यहाँ स्वयं पनि काठमाडौँ जस्तो जिल्ला जहाँ सबैभन्दा बढी निजी विद्यालयहरू रहेको जिल्ला हो होइन, ठुला पनि छन् साना पनि छन्, त्यस्तो जिल्लाको एनप्याप्सनको नेतृत्व यहाँले गर्नुभएको छ होइन भने यो कुरा यहाँहरूले समयमै किन उठाउनु भएन?
हजुर हजुर। होइन, हामीले आज मात्र होइन, जति बेला सरकारले शिक्षा विधेयकको अथवा शिक्षा ऐनको कानुनको कुरा गर्छ, पटक पटक हामीले ध्यान आकर्षण गराएका छौँ कि यो देशमा कम्पनी अन्तर्गत चल्ने विद्यालयहरू निजी विद्यालयको रूपमा मात्रै हेर्ने हो भने यो देशमा लाखौँ सङ्घ संस्थाहरू निजी कम्पनीबाट सञ्चालित छन्। त्यो निजी कम्पनी सञ्चालनको चाहिँ मापदण्ड र एउटा चाहिँ सिस्टमलाई सरकारले गाइड गर्ने प्रावधान बनाउँछ। तर निजी विद्यालय लगानीकर्ता अथवा निजी शिक्षालयहरूको व्यवस्थापन गर्ने, यसको अनुगमन गर्ने, यसको चाहिँ नियमन गर्ने एक खालको कानुन नै देशमा छैन। आज हामी सामुदायिक विद्यालय भनौँ या निजी विद्यालय भनौँ, सबै विद्यालयहरूको आम रूपमा एकमुष्ट व्यवस्थापन गर्ने एउटा कानुनमा टेकेर अघि बढिरहेछौँ। हिजो सरकारले के गर्यो भने 2058 सालमा यो देशमा सबै भएका निजी गुठीका अथवा सार्वजनिक गुठीका विद्यालयहरूलाई अब तिमीहरू चाहिँ नेपाल सरकारको कम्पनी ऐन अन्तर्गत दर्ता भएर जानुपर्छ भनौँ। हामी 2058 पछाडि 2062 सालसम्म यो देशका 99% विद्यालयहरू सबै कम्पनीमा दर्ता भए अथवा कम्पनीमा डाइभर्ट भए।
कम्पनीमा गए
हिजो त्यही सरकार गुठीमा थियो विद्यालय कम्पनीमा लैजाऊ भन्छ। कम्पनीमा लैसकेपछि त्यो नाफा घाटाको कुरा फेरि पक्कै पनि हुन्छ, किन त्यो त निजी लगानी छ नि त, चाहे त्यो संस्थागत लगानी होस् चाहे व्यक्तिगत लगानी होस्। निजी लगानी भइसकेपछि त्यसको दावेदार हक दाबी गर्ने, चाहे मुनाफाको कुरामा होस् या लसको कुरामा होस्, त्यो त जिम्मेवारी सञ्चालकको हुन्छ नि त, होइन? निजी कम्पनीको चाहिँ सेयर होल्डरको हुन्छ नि त। तर आज त्यही कुरालाई चिरेर फेरि नेपाल सरकार के भन्दैछ भने सबै विद्यालयहरू गुठीमा लैजानुपर्छ, सार्वजनिक गुठीमा लैजानुपर्छ भन्दैछ के।
होइन अमृत सर, यहाँनिर यहाँ स्वयंले पनि विद्यालय चलाउनु भएको 20 वर्ष भइसक्यो होइन, एउटा पक्ष त्यो छ।
हजुर,
62 सालमा यहाँले भीमेश्वर एकाडेमी स्थापना गर्नुभयो भने त्यति बेला यहाँले कम्पनीमै दर्ता गरेर सुरु गर्नुभयो।
कम्पनीमा दर्ता गरेर
मलाई सम्झना छ, म पनि त्यति बेला निजी विद्यालयमै कार्यरत थिएँ। बसन्त गिरीको भाषण सुनेको थिएँ मैले, त्यति बेला प्याप्सनको लिडर हुनुहुन्थ्यो उहाँ बसन्त गिरी।
श्रेष्ठ होला गिरी।
हामी जुत्ता बेच्ने होइन, हामी चप्पल बेच्ने होइन, बडा चाहिँ नि राम्रोसँग उहाँको वक्तृत्व कलाको म एकदमै प्रशंसक हुँ।
हजुर
अनि भाषण गर्नुभयो, कम्पनीमा जाने कुराको पनि विरोधै गर्नुभएको थियो।
हजुर,
मैले भन्न खोजेको मतलब सरकार र निजी शिक्षालय एकले अर्कालाई हेर्ने दृष्टिकोण सधैँ वक्र देखिन्छ। यो वक्रता किन?
यो चाहिँ सरकारको भन्दा पनि यसमा समाहित भएका विभिन्न स्टेक होल्डरहरूको दृष्टिकोणमा सकारात्मक चिन्तन नभएको कारणले गर्दा अथवा शिक्षा क्षेत्रले शिक्षाले यो देशको आमूल परिवर्तन गर्ने एउटा मुख्य मेरुदण्डको रूपमा काम गर्छ भन्ने कुराको चिन्तन र बुझाइको कमजोरीको कारणले राज्यले जहिले पनि वक्ररेखा रूपमा हेर्छ निजी विद्यालयलाई। नभए लगानीको हिसाबले हेर्ने हो भने त सामुदायिक विद्यालयमा पनि हाराहारी 35 देखि 40 हजार रुपियाँ चाहिँ प्रति विद्यार्थी खर्च गर्छ राज्यले, जहाँ त्यो निःशुल्क शिक्षाको रूपमा गर्छ नि, होइन? तर त्यही 35 देखि 40 हजार रुपियाँ चाहिँ सशुल्क रूपमा निजी विद्यालयले लिएको शुल्कलाई वितण्ड मचाएर निजी विद्यालयले ब्रह्मलुट गरे, भर्ना फीको रूपमा चाहिँ थुप्रो पैसा लिए, त्यहाँ चाहिँ सेवा गरेन, यिनीहरूले व्यवसाय मात्रै गरे भन्ने खालको चार्ज किन लाग्यो त? आखिर त्यही सरकारले लगानी गरेको विद्यालयमा पनि गर्ने कर्मचारीहरूको अवस्था हेर्दाखेरि, त्यहाँको व्यवस्थापनलाई हेर्ने हो भनेदेखि त लगानी त त्यहाँ पनि छ नि, त्यहाँ शुल्क लागेको छ कि छैन भने त राज्यको लगानी छ, निःशुल्क सम्भव देख्यो त देखिएन नि।
निःशुल्क त सम्भवै छैन।
भनेको राज्यले निःशुल्क भनिरहेको ठाउँमा पनि शुल्क छ नि त, राज्यको व्यवहार त त्यहाँ ठुलो लगानी त छ नि, तर त्यसको परिणाम त देखिँदैन आज हेर्दाखेरि।
होइन, कसले लगानी गर्ने भन्ने पक्ष मात्रै हो।
जहाँ लगानी छ त्यो लगानी गरेको मोनिटरिङ किन राज्यले गर्न सकेन? त्यसको व्यवस्थापनमा राज्य किन चुकिरहेछ त? अनि त्यसको नाममा चाहिँ प्यारलली हामीलाई निजी विद्यालयहरूले चाहिँ शुल्क उठाए, लगानी गरे, नाफा कमाए, अनि यिनले चाहिँ सबै कुराहरू चाहिँ होइन व्यवस्थापन गरेपछि हामीलाई कमजोर बनाए भनेर उहाँहरू अहिले हामीलाई डिमोरलाइज गर्ने प्रयत्नमा लाग्नु भएको छ। पक्कै पनि यो निर्देशबाट, यो कोणबाट राज्य अथवा यहाँको शिक्षा प्रणाली कहाँ पुग्छ त? पुग्ने कहाँ हो? आखिर चाहे सामुदायिकमा पढुन् चाहे निजीमा पढुन्, यही देशका नागरिक, यही देशका छोराछोरी बालबालिकाले अध्ययन गर्ने होइन त? शिक्षा त दुइटा यहाँ छैन।
होइन, अहिले यहाँहरूले यो गर्न सक्नुहुन्न। जस्तो अहिले कोएलिसन गभर्मेन्ट छ, नेपाली कङ्ग्रेस र चाहिँ नि मेजर पार्टी नेकपा एमालेको सरकार बनिएको छ।
हजुर
तपाईँहरू उनीहरूकै भोटरहरू धेरै हुनुहुन्छ। यहाँको राजनीतिक आस्थाको विषयमा मैले यहाँ उत्खनन गरिनँ होइन, तर दुईवटा शक्तिशाली दलहरू र तिनैका भोटर्सहरूले विद्यालय चलाएछन्।
हजुर,
अहिले यहाँहरूले निजी क्षेत्रलाई अनुकूल हुने गरी विधेयक ल्याउन प्रयास गर्नुहोस् न, के बिग्रिएको छ?
होइन, हामीले प्रयास नगरेर हामीले हात बाँधेर बसेका छैनौँ अथवा हामीले हाम्रो वाक स्वतन्त्रहरूलाई हामीले कमी गरेका छैनौँ। हामीले त एजेन्डासहित, हाम्रो मुद्दासहित, मागसहित पटक पटक करिब करिब यो शिक्षा विधेयकको चर्चा हुन थालिसकेपछि 10वटा मन्त्रीज्यूहरू परिवर्तन हुनुभयो देशमा, शिक्षा मन्त्रीज्यूहरू। 10जना शिक्षा मन्त्रीज्यूहरूलाई हामीले हाम्रो ज्ञापन पत्रहरू, हाम्रो माग र मुद्दाहरू, हामी चल्ने र चलाउने मापदण्ड के हुनुपर्छ, तपाईँले कसरी हामीलाई चाहिँ चलाउनुहुन्छ अथवा निजी विद्यालयको व्यवस्थापन कसरी गर्नुहुन्छ, एउटा कानुन, एउटा ऐन, एउटा विधि बनाइदिनुहोस्, त्यो निजी विद्यालय सञ्चालनको एउटा छुट्टै खालको चाहिँ खाका दिनुहोस्, त्यो हामीले प्रस्ताव गऱ्यौँ। र हिजोसम्म पनि हामीले त्यही गरिरहेका छौँ कि यो देशमा त्यसो भए के निजी विद्यालयहरू अब निम्त्यान नै हुनुपर्ने हो अथवा व्यावसायिक रूपमा चाहिँ निजी कम्पनीहरूले चाहिँ काम गर्न नपाउने हो देशमा, यो राज्यमा हाम्रो लगानीको सुरक्षण हुनु जरुरी छैन। अरूले कम्पनीमा लगानी गरेको कुराहरू मुनाफा लिन पाउने अनि निजी विद्यालयमा लगानी गरेको कुरा चाहिँ तिमीले नाफा लिन पाउँदैनौ, गैर नाफामूलक हुनुपर्छ भनेर अहिले उहाँहरू विधेयकमा छलफल गर्दै हुनुहुन्छ। सायद मलाई लाग्छ उहाँहरू निजी विद्यालयको लगानीकर्ताहरूले गैर नाफामूलक हुँदै विद्यालय सञ्चालन गर्ने भन्ने कोणबाट, त्यो लाइनबाट उहाँहरू विधेयक ल्याउँदै हुनुहुन्छ। अरूले चाहिँ नाफा लिन मिल्ने, गैर नाफामूलक हुन नपर्ने। हामी एनजिओ आइएनजिओ त होइनौँ नि त, हामी त लगानी गरेको नेपाल सरकारले नै अनुमति दिएर बकाइदा उहाँहरूकै लगानी गरेको विषयलाई हामीले चाहिँ सुरक्षित गर्न खोजेको हो नि त।
होइन, यसो गर्दा भयो नि त। प्याप्सन एन्ड प्याप्सनहरूले विद्यालय अधिग्रहणको लागि सरकारलाई प्रस्ताव गर्न लगाए भयो त। यहाँको विद्यालयको लगानी कति भएको छ, त्यो लगानी क्षतिपूर्ति दिएर अनि शैक्षिक चाहिने रूपमा त्यो पैसा लिने व्यवस्था गरिदिए त निजी विद्यालयको सङ्ख्या घटेर गइहाल्छ।
यहाँले उठाउनु भएको विषय हामीले 10 वर्ष अगाडि नै नेपाल सरकारलाई प्रस्ताव गरे हो। जतिखेर मलाई लाग्छ माननीय गिरिराजमणि पोखरेल शिक्षा मन्त्री हुनुहुन्थ्यो, हामीले त्यहाँ प्रस्ताव गऱ्यौँ कि राज्यले थेग्न सक्छ भने, निजी विद्यालयले बेइमानी गर्यो भन्ने राज्यको नजरमा ठम्मै भएको छ भने हामी तपाईँहरूलाई ताल साँचो बुझाउन तयार छौँ।
शिक्षा मन्त्री हुनुहुन्थ्यो।
हाम्रो लगानीको ग्यारेन्टी तपाईँलाई गरिदिनुहोस्, लगानीको सुरक्षण गरिदिनुहोस्, राज्यले जिम्मा ल्याओस्, हामी तपाईँहरूकै एउटा सिपाहीको रूपमा, कर्मचारीको रूपमा हामी त्यही संस्थामा बसेर काम गर्न तयार छौँ। त्यसमा पनि हामी योग्य रहन्छौँ भने हामी बस्दैनौँ, गर्दैनौँ, तर त्यसको व्यवस्थापन गर्ने जिम्मा तपाईँहरू लिनुहोस्, हामीलाई केही चाहिँदैन। कमसेकम त्यहाँ अहिले 30 लाख हाराहारीको बालबालिकाहरू निजी विद्यालयमा अध्ययन गर्छन्। 2,65,000 भन्दा बढी शिक्षक कर्मचारीहरूले निजी विद्यालयमा आश्रित छन् भनेको उहाँहरू त्यहाँ कार्यरत हुनुहुन्छ। 60 लाखभन्दा बढी अभिभावकहरू प्रत्यक्ष रूपमा निजी विद्यालयमा जोडिएको हुनुहुन्छ। राज्यको खरबौँ बजेट, सरकारले एउटा जुन आफ्नो वार्षिक बजेट तयार गर्छ, त्यो बजेट बराबरको सीमाङ्कनको बजेट निजी विद्यालयमा निजी व्यक्तिहरूले, निजी संस्थाले लगानी गरेका छन्। त्यसको तपाईँ एकदमै न्यायपूर्ण ढङ्गले जिम्मेवारी लिन चाहनुहुन्छ भने हामीले हाम्रै हो, हामी नै यसबाट कमाएर खान्छौँ, तिमीहरूलाई दिँदैनौँ भन्ने पक्षमा हामी छैनौँ। यो कुरा हामीले 10 वर्ष अगाडि किटान गरेका छौँ। जिम्मा लिइदिनुहोस्, तर यसको व्यवस्थापन गर्ने एउटा निकाय, नियमन गर्ने एउटा संयन्त्र, विधि र कानुन बनाइदिनुहोस्। आज सरकार तयार छ त 30 लाख बालबालिकालाई सामुदायिक विद्यालयमा लगेर यो इन्फ्रास्ट्रक्चरमा उसले निःशुल्क पढाउन सरकार तयार छ? सम्भव छ? यो छैन। उहाँहरू त्यो सक्दिनै भन्नुहुन्छ। आज एउटा सामान्य नागरिकले माखा मन्त्र बेचेर लगानी गरेको विद्यालयमा त हामी त स्वरोजगार पनि सिर्जना गरिरहेछौँ त। हामीले त हामी आफैले लगानी गरेको कुरा त हामी आफै स्वरोजगार भएको हो नि। राज्यले त्यो व्यवस्थापन गर्न सक्छ, ग्यारेन्टी गर्न सक्छ त?
अनि यहाँहरूले देशलाई पुर्याउनु भएको योगदानको त कुनै कुरै भएन, होइन?
हो, हजुर
यहाँहरूको रिजल्टमा पनि अब राम्रो चाहिँ उपस्थिति छ, होइन? त्यसलाई त नकार्न कसैले सक्दैन।
हजुर
तर एउटा अचम्मको कुरा, हिजो तपाईँहरू कम्पनीमा जानुहोस् भन्दा पनि तपाईँहरू विरोधै गर्नुहुन्थ्यो, तपाईँका अग्रजहरू, होइन?
हजुर
त्यति बेला एनपी अप्सन त बनिसकेका थिएन। अनि अहिले कम्पनीमा नगएर फेरि फरक खालको व्यवस्था हामी गर्छौँ भन्दा पनि विरोधै गर्नुभएको छ।
हजुर।
सरकारले जे भन्छ त्यसको विरोधै गर्ने मात्रै काम हो कि यसलाई व्यवस्थित गराउने पनि काम हो भन्ने कुरा।
त्यसो होइन, त्यसो अलि होइन। हामीले के बुझेका छौँ र हामीले के अनुरोध गरिरहेका छौँ भने गुठीमा भएका विद्यालयहरूलाई नेपाल सरकारले कुन मनसायबाट कम्पनीमा लग्यो भन्ने कुराको पृष्ठभूमि बुझ्न जरुरी छ। कम्पनीमा लैसकेपछि त्यहाँबाट ट्याक्स उठाउन सकिन्छ भन्ने हो नि त। आज जति पनि राज्यमा जसले सामुदायिक विद्यालयमा भन्नुहोस् या जुनसुकै निकायमा निजामती कर्मचारीले खाने तलब भत्ताको सुविधा त तपाईँ हामी नागरिकले तिरेको ट्याक्स त्यही राजस्व सङ्कलन गरेर यो देशको व्यवस्थापन चल्छ होला नि पक्कै पनि। यसका निम्ति उहाँले गुठीबाट चाहिँ ट्याक्स उठाउन पाउनु भएन, मिलेन। सार्वजनिक गुठी र सामुदायिक गुठी भइसकेपछि कम्पनीमा लगानी गरिसकेपछि त कम्पनीको त अन्तर्राष्ट्रिय नियमै त्यही छ त, रुल छ त, जहाँ लगानी हुन्छ त्यहाँ नाफा घाटाको कुरा आउँछ, लस प्रफिटमा जान्छ, अडिट हुन्छ, त्यहाँ हर हिसाब क्लियर हुन्छ।
लस प्रोफिटमा जाऊ।
भनिसकेपछि उहाँले यो निजी क्षेत्रमा भएको लगानीको राज्यलाई पनि केही दायित्व लिनुपर्छ, शुल्कको रूपमा राजस्व उठाउनुपर्छ भनेर उहाँहरू कम्पनीमा हामीलाई दपेट्नु भएको त हो नि, त्यो हामीले बुझेका थियौँ।
अब अहिले अलिकति पेचिलो
अब हामी एउटा कुरा यहाँलाई मैले बुझाउन चाहेँ, जब हामी कम्पनीमा गएर उहाँले दपेट्नु भयो, तिमीहरू नगइकन उपाय छैन, बाध्यकारी छ, कम्पनीमा जानेले जाने, नभए स्कुल बन्द गर्ने, स्कुल खारेजी गर्नेसम्म उहाँले हामीलाई चाहिँ दबाब सिर्जना गर्नुभयो। भनेपछि हामी त बाध्य भयौँ नि, यही देशको नागरिक, यही देशको नियम कानुन बसेर हामीले विद्यालय चलाउँदै गर्दा हामीले यो सरकारको नीति नियम र कानुनभन्दा बाहिर गर्दा हामी गर्न सक्दैनौँ, समाजले त्यसलाई स्वीकार्दैन, राज्यले त्यसलाई स्वीकार्दैन। भनिसकेपछि हामी बाध्यकारी अवस्थामा फेरि कम्पनीमा फिर्ता भयौँ। भनेको हामी कम्पनीमा गयौँ। कम्पनीमा गइसकेपछि सरकारले जे भन्छ, जुन जुन नियमहरू उहाँ लगाउनुहुन्छ, जुन जुन शुल्कहरू उहाँले उठाउनुहुन्छ, हामी त्यो कुरा तिर्दै गयौँ। यो त हामीलाई उदाहरणै छ त, हामीले 5% पनि तपाईँ शिक्षा कर पनि तिर्यौँ हामीले। जहाँ बालबालिकाले निजी विद्यालयमा आएर पढ्दै बापतको हामीले विद्यालयले चाहिँ 5% शुल्क बुझाउनु पऱ्यो थप सरकारलाई, त्यो पनि त हामीले भोगेर आयौँ नि, त्यसलाई पनि त थेग्यौँ नि हामीले।
त्यो पनि अन्तमा गएर हट्यो।
त्यो पनि त आखिरी अन्तमा गएर अहिले 1% ट्याक्स टिडिएसको रूपमा त्यो परिवर्तन भयो। यो कुरा सरकारले त जे जे भनेको छ त्यो कुरा हामी मान्दै आएको छौँ त, नमाने कहाँ छौँ र। तर आज फेरि त्यो कम्पनीमा चलेको विद्यालयले चाहिँ उसले त नियमअनुसार ट्याक्स बुझाएको छ, नियमअनुसार चाहिँ अडिट गराएको छ, नियमअनुसार तपाईँको छात्रवृत्ति दिएको छ, नियमअनुसार समाजलाई तिर्नुपर्ने, स्थानीय सरकारले बुझाउनु पर्ने घरबारका कुराहरू, सबै कुराहरू सरकारले जे जे मापदण्ड हामीलाई तय गरिदिएको छ त्यो कुरा त हामीले नियमअनुसार बुझाएकै छौँ नि।
अनि यो सहरहरूको बिचमा पनि, निजी विद्यालयहरूको बिचमा पनि स्वस्थ प्रतिस्पर्धा भएन फी लिने हिसाबबाट पनि। जस्तो अहिले यहाँहरूले अस्ति पत्रकार सम्मेलन गर्नुभयो, होइन?
हजुर
अब एनपिएफसनले पत्रकार सम्मेलन गर्यो नि त, पालिका र विद्यालय, निजी विद्यालयहरूको बिचमा द्वन्द्व भयो छात्रवृत्तिका सन्दर्भमा।
हजुर हजुर
अब यहाँ चाहिँ मानौँ कि भीमेश्वर एकाडेमीको प्रिन्सिपल अमृत खड्काले चाहेदेखि उसको बोलीको भरमा यहाँहरूले 100% स्कलरसिप दिनुहुन्छ, त्यहाँ फीको कुनै त्यहाँ सीमाङ्कन भएन।
हजुर हजुर।
अनि सरकारले नियमअनुसार तिमीहरूले चाहिँ यति प्रतिशत छात्रवृत्ति देऊ भन्दा यहाँहरूलाई आपत्ति के?
होइन, यस्तो छ, नियमअनुसार दिएको कुरामा त हाम्रो आपत्ति नै होइन नि। हामीले 10% छात्रवृत्ति अहिले पनि हरेक विद्यालयले दिएको छ, दिनुपर्छ। हिजो पनि दिएको, आज पनि दिइरहेको छ, भोलि दिनुपर्छ। त्यो सरकारले नै तोकिएको कुरा हो। शिक्षा ऐनमा निर्देशिकामा त्यो कुरा चाहिँ तोकिएको छ कि 10% कुनै पनि निजी विद्यालयमा अध्ययन गर्ने बालबालिकाको सङ्ख्याको आधारमा 10% छात्रवृत्ति दिनुपर्छ।
होइन, तर त्यो 10% त हजुरले त्यो आफ्नो नजिक वरिपरिको यहाँलाई व्यक्तिगत रूपमा चाहिँ नि दबाब दिने आफ्ना सेरोफेरोको मान्छेलाई 10% भित्र राख्नुहुन्छ कि सर तपाईँहरू?
तर 10% छात्रवृत्तिको हजुरलाई मैले स्मरण गराउँ, होइन, त्यो छैन। यहाँले बुझ्नु भएको कुरालाई म अलिकति स्मरण फेरि पनि दोहोऱ्याउन चाहन्छु। 10% छात्रवृत्ति सरकारले तोकेको एउटा मापदण्ड छ। जेहेन्दारको कुरा छ त्यहाँ, दलितको कुरा छ, जनजातिको कुरा छ, पिछडाको कुरा छ, अल्पसङ्ख्यकको कुरा छ, द्वन्द्व पीडितको कुरा छ, अनि विभिन्न लोपोन्मुख जाति प्रजातिको कुरा छ, कर्णालीको कुरा छ। यो तोकिदिएको छ सरकारले। तोकिएको सीमाभित्र 10% दिने हो हामीले। त्योभन्दा बढी आफ्नो तजबिजले दिने कुरा त त्योभन्दा थपिएको हुन्छ। तपाईँले त्यो कुरालाई अहिले डाटामा हेर्नुभयो भने त 10 होइन 15-20% त अहिले पनि हरेक विद्यालयले छात्रवृत्तिमा छन् बच्चाहरू। सरकारले तोकेको मापदण्डमा 10% भएन भने त हामीले कसरी सरकारलाई रेकर्ड बुझाउँछौँ र? त्यो कोटामा परेन भने त तुरुन्तै हामीलाई उहाँहरूले चाहिँ एक्सन गर्नुहुन्छ। अहिले पनि छात्रवृत्ति छनौट उपसमिति भनेर विद्यालयको हेडमास्टर अनि अभिभावक र शिक्षा अधिकृत आफै उहाँहरू बसेर एउटा निर्णय गर्नुहुन्छ त। त्यो कुरा त सरकारले दिएको नियमभन्दा बाहिर गर्दा उहाँले गर्नुहुन्न। आफ्नो मन गर्ने त्यो ढङ्गले दिनुभयो भने त त्यो त स्वेच्छाचारी निर्णय भयो। स्वेच्छाचारी निर्णय गर्ने अधिकार अहिले प्रिन्सिपललाई पनि छैन। कानुनले तोकेको परिधिभित्र बसेर हामीले निर्णय गर्छौँ। त्यो 10% चाहिँ त्यसरी दिइन्छ। तर हजुरले उठाउनु भएको विषयअनुसार चाहिँ के हो भने कोही कसैलाई दिनै पर्ने अवस्थाको छ भने त्योभन्दा प्लसमा हो। 10%भन्दा बढी छात्रवृत्तिभित्र हामीले राखेर त्यसरी दिन्छौँ हामीले। त्यो त हाम्रो एडिसनल कन्ट्रिब्युसन हो नि समाजमा अथवा हाम्रो बालबालिकाको निम्ति, त्यो परिवारको निम्ति। छात्रवृत्ति कसलाई कसरी दिने भन्ने विषय त कुनै नियामक निकायलाई भन्दा त्यो विद्यालयमा बसेर अहोरात्र हेरिरहने त्यहाँको प्रिन्सिपल, त्यहाँको व्यवस्थापन समितिलाई बढी जानकारी हुन्छ नि त। आफ्नो अभिभावकको रिडिङ त उसले बढी गरिरहेको हुन्छ नि, आफ्नो बालबालिकाको अवस्था, फिनान्सियल अवस्था, सामाजिक परिवेश, उसको आर्थिक अवस्था, यी सबै कुराहरू चाहिँ त्यो त विद्यालयको प्रिन्सिपललाई थाहा हुन्छ कि अथवा कुनै एउटा राजनीतिक दलको नेताको सिफारिसलाई बढी थाहा हुन्छ त भन्दा विद्यालयलाई नै थाहा हुन्छ। यस कारण हामी न्यायिक ढङ्गले, विद्यालय मैत्री ढङ्गले, बालबालिका मैत्री ढङ्गले र अभिभावकलाई एउटा समावेशी सरकारले तोकेको मापदण्डभित्र छात्रवृत्ति दिएको छ। अहिले त्यो छात्रवृत्तिलाई नेपाल सरकार के भन्दैछ आउने विधेयकमा भने 15% पुर्याउनु पर्छ, 10बाट 15। 15भित्र पनि के भन्दै हुनुहुन्छ उहाँहरू? पूर्ण छात्रवृत्ति भन्नुहुन्छ। पूर्ण छात्रवृत्तिको डेफिनेसन फेरि के भन्नुहुन्छ उहाँहरू? खाएको, बसेको, लाएको, किताब कापी, उठेको सुतेको सबै भन्नुहुन्छ। जुन विद्यालयले, जुन निजी संस्थाले आफ्नो ड्रेस उत्पादन गर्दैन भने उसले सेवाको रूपमा त्यो पूर्ण छात्रवृत्ति भनेर ड्रेस दिनुपर्ने कि नपर्ने? जो भात बेच्ने होटल होइन नि त विद्यालय भनेर त शिक्षा बेच्ने, संस्कार बेच्ने, कर्म सिकाउने चाहिँ एउटा चाहिँ विद्यालय त मन्दिर हो नि। त्यहाँ चाहिँ हामी जहाँ भात उत्पादन गर्दैनौँ, धान उत्पादन गर्दैनौँ भने त्यहाँ खुवाउनेसम्मको पनि जिम्मा चाहिँ पूर्ण छात्रवृत्तिमा लिनुपर्छ भन्नुहुन्छ उहाँहरू। जहाँ आफू चाहिँ घर स्थायी छैन हो, यो चाहिँ उहाँहरू जहाँ संस्था आफै स्थायी छैन, अर्काको घर भाडामा लिएर अस्थायी रूपमा विद्यालय चलाइरहेछ, उहाँहरू चाहिँ स्थायी रूपमा बस्ने व्यवस्थापन पनि गरिदिनुपर्छ पूर्ण छात्रवृत्तिमा भन्नुहुन्छ।
यसले यहाँहरूलाई अनावश्यक दबाब भयो, आर्थिक लोड पनि भयो।
यो खालको डेफिनेसनबाट आउने पूर्ण छात्रवृत्तिलाई नेसनल प्याप्सनले मान्दैन। यो त संस्था मैत्री पनि हुनु पर्ला नि त।
यसमा यहाँहरूको क्लियर धारणा।
जे हामीले दिने सर्भिस हो, हामीले दिने सर्भिस होला, भर्नाको कुरा त्यहाँ होला, मासिक शुल्कको कुरा त्यहाँ होला, परीक्षा फीको कुरा होला, भनेको हामीले जुन सर्भिस दिँदाखेरि अभिभावकबाट शुल्क लिन्छौँ त्यो हामी पूर्ण रूपमा गर्छौँ। त्यो हामी विगतमा पनि गरेका छौँ, हामी तयार छौँ त्यो कुरालाई। त्यो कुरामा सरकारले ल्याएकोमा हाम्रो कुनै विपत्ति छैन।
अब यो द्वन्द्वमा नि यहाँहरूले धेरै गर्नुभयो होइन, जस्तो 32-35 सालबाट निजी विद्यालयहरू स्थापना हुने क्रम सुरु भयो र खास गरी 40को दशकमा, 50का दशकमा धेरै निजी विद्यालयहरू आए र शिक्षामा यहाँहरूको योगदान त्यो छँदैछ, तर एक्नोलेजमेन्ट भएन कि यहाँले बुझाउन सक्नु भएन, आफूले बुझ्नुभयो। अब सर आफू शिक्षक पनि हुनुहुन्छ, जटिल विषयको शिक्षकले त बुझाइदिनु पऱ्यो कि मन्त्रीहरूलाई पनि।
होइन, अब मैले यसलाई कसरी भनौँ भने उहाँलाई बुझाउनै नखोजिएको, बुझाउनै नसकेको पनि होइन, बुझेर बुझ पचाउने धेरै राम्रो परम्परा छ हाम्रो देशमा, चाहे जुनसुकै मन्त्रालयमा होस्, जुनसुकै राजनीतिक दलमा होस्। एन किन विभिन्न राजनीतिक दलले चाहिँ के भन्छ अहिले भने, यो आम रूपमा भाषा हो यो, निजी विद्यालय चाहिँ बिस्तारै यसलाई चाहिँ साँगुरो बनाउँदै लगेर सामुदायिकतिर डाइभर्ट गरिदिने अथवा अलिकति हुने खाने केही ऱ्याङ्किङको मात्रै राख्ने भन्छ नि हो।
तर पब्लिकले, जनताले त त्यो चाहेको छैन नि त,
अब जनतालाई हामी नेपालको संविधानले के मौलिक हकमा त त्यो कुरो प्रष्ट उल्लेख छ त, राइट टु चोइस गर्ने त अधिकार छ नि जनतालाई, नागरिकलाई, होइन र?
होइन? त्योभन्दा पनि यहाँको विद्यालयमा जति बच्चा पढेका छन् त्यो त अभिभावकको चाहनामा भर्ना भएका छन् नि त, त्यो त सरकारले पठाएको त होइन।
चाहनामा भर्ना भएको छन्। जबरजस्ती हामीले चाहिँ प्रेसर गरेर तपाईँले यहाँ ल्याउनै पर्छ, तपाईँले यहाँ शुल्क तिर्नै पर्छ भनेको छैनौँ नि। निजी विद्यालयको सम्पूर्ण त्यसको आर्थिक स्रोतको हो अभिभावक हो। विद्यालयलाई अभिभावकले तिर्ने, बालबालिकाले लिएको सेवाको आधारमा तिर्ने शुल्क नै निजी विद्यालयको स्रोत हो नि त। त्यो स्रोत व्यवस्थापनको चाहिँ अहिले 10% नगदमै हेर्नुहुन्छ भने सामान्य अहिले एउटा 350देखि 400 विद्यार्थी भएको विद्यालयले पनि वार्षिक रूपमा 20 लाख बराबरको चाहिँ छात्रवृत्ति नगदमा नेपाल सरकारलाई अथवा यो देशको समाजको बालबालिकाको निम्ति लगानी गर्छ। त्यो त फ्री हो नि त, 10% नगदमा गर्छ त्यो चिज। तपाईँले डाटामै बसेर हेर्नुभयो भने मैले त त्यो निकालेको छु भने आज 500, 1000, 2000, 5000 बच्चा हुने विद्यालयमा पनि त्यही खालको रेसियोमा हेर्ने हो भने यो देशमा शिक्षा क्षेत्रमा निजी विद्यालयमा सेवा लिएर निःशुल्क सुविधा प्राप्त गर्ने पनि थुप्रै प्रतिशत होला नि त यहाँ हेर्ने हो भने, छैन र? त त्यसको मूल्याङ्कन, त्यसको चाहिँ एउटा धन्यवाद अथवा त्यसको चाहिँ तपाईँले एउटा कोअर्डिनेसन गर्नुभयो भनेर नेपाल सरकारले हामीलाई कहिले एउटा चाहिँ एउटा धन्यवादको शब्द छ अथवा तपाईँले गर्नुभएको कामको कुनै एप्रिसिएसन चाहिँ छैन।
त्यो होइन, तपाईँको विद्यालयबाट पास भएका विद्यार्थीलाई छात्रवृत्तिबाट समेत बन्देज गर्ने
बन्देज गराइयो। आज हामी 10 कक्षासम्म चाहिँ त्यो विद्यालयले निजी विद्यालयकै बालबच्चाले छात्रवृत्ति पाउने, अनि त्यही कुरा चाहिँ कक्षा 11, 12 भन्दा माथि गइसकेपछि नेपाल सरकार वञ्चित गर्छ भने त्यहाँ विभेद भयो कि भएन त? शिक्षामा विभेद भयो नि।
त्यो सर विद्यार्थीका लागि पनि यहाँले आवाज उठाउनु पर्यो क्या सर।
हामीले
तपाईँले 1 कक्षादेखि 10 कक्षा 12 कक्षासम्म विद्यार्थीलाई छात्रवृत्तिमा पढाउनुहुन्छ, गरिब तथा जिएनदार भनेर, ल गरिबैको कोटामा पढाउनुहुन्छ। निजी विद्यालयमा पढेका नाममा त्यही गरिब विद्यार्थीले छात्रवृत्ति पाउँदैन,
स्कलरसिप पाउँदैन भनेको यसको के, निजी विद्यालयमा पढ्ने जति सबै सम्भ्रान्त धनी होइन सम्पन्न व्यक्तिले मात्रै पढाउँछन् त त्यहाँ हो, पढाउँदैनन् नि।
त्यो भाष्यलाई खण्डन गर्नु पर्यो।
हामीले यो पनि भनेका छौँ, यो पनि उठाएका छौँ। आज सबै लेभलका छोराछोरीहरू सामान्य निजी विद्यालयमा पढेका छन्। किन पढे त भन्दा त्यहाँ अलिकति नेपाल सरकारले गरेको व्यवस्थापनको विद्यालयमा भन्दा त्यहाँ रहेका शिक्षक कर्मचारी अलिकति अकाउन्टेबिलिटी हुन्छन्, बालबालिकाको शिक्षा दीक्षाप्रति अभिभावकप्रति जवाफदेही हुन्छन्, त्यहाँका प्रिन्सिपल अथवा त्यहाँको म्यानेजमेन्ट कमिटी अलिकति बढी जवाफदेही हुन्छ। जहाँ लगानी छ, लगानी गरिसकेपछि उसले बढी माया र बढी प्रपर्टीको चाहिँ उसले भ्यालु गर्छ। त्यसो भइसकेपछि त्यसको रिजल्ट राम्रो आएको छ आज।
अब छोटोमा अब यो एनप्याप्सनले जुन छात्रवृत्तिको सन्दर्भमा कुराकानी उठाइरहेछ अथवा यहाँहरूले एउटा द्वन्द्वात्मक अवस्थामा विद्यालय चलाइराख्नु भएको छ, यसको भविष्य के हुन्छ यहाँहरू आफै अन्यलमा हुनुहुन्छ।
हजुर,
सरकार त मुखदर्शकै भइरहेछ, सरकारमा मन्त्री कहिले परिवर्तन हुने हो के हो त्यो टुङ्गो नै छैन। यो अवस्थामा यहाँ एउटा एनप्याप्सनको अध्यक्ष भएको एउटा विद्यालय, त्यति धेरै अभिभावक विद्यार्थी छन्, 20 वर्षदेखि विद्यालय चलाउनु भएको छ, उहाँहरूलाई चाहिँ नि अब निजी विद्यालयहरू कसरी अगाडि बढ्ला, यहाँको चाहिँ सन्देश कस्तो छ छोटोमा?
अब हामीले निजी विद्यालयका अभिभावकज्यूहरूलाई मेरो आग्रह र अनुरोध नै के हो भने सरकारको पोलिसी जहाँ जसरी आए पनि यो देशमा निजी विद्यालयको फेरि पनि आवश्यकता र अपरिहार्य छ, त्यसको कुनै विकल्प नै छैन। सरकारले त्यो वैकल्पिक व्यवस्थापन गर्नै सक्दैन, धान्नै सक्दैन। धान्न सक्थ्यो भने आजभन्दा 10 वर्ष अगाडि नै सरकारलाई हामीले चाहिँ सबै दिइसकेको सकेको छैन। त म अभिभावकज्यूलाई के निर्धक्क हुन आग्रह गर्छु भने सरकारले जुनसुकै पोलिसी ल्याए पनि ल्याएको पोलिसीलाई अङ्गीकार गरेर निजी विद्यालय चल्नुपर्छ र चलाउनै पर्छ, त्यसको कुनै फेरि अर्को विकल्प छैन। किनभने यो राज्यभित्र सञ्चालित कुनै पनि सङ्घ संस्था अथवा निजी कम्पनीहरू, निजी विद्यालयहरू सेवामुखी हुँदै सामाजिक काम गर्ने संस्था हो निजी विद्यालय भनेको। यो पूर्ण व्यावसायिक मात्रै पनि होइन र पूर्ण समाजसेवा गर्ने अथवा सामाजिक संस्था मात्रै पनि होइन, व्यावसायिक हो तर सेवामुखी, सेवामा आधारित रहेर। त्यसकारण उहाँहरूलाई मेरो आग्रह के हुन्छ भने जति तपाईँले जुन रूपको मोडेलको सेवा लिनुहुन्छ त्यसको शुल्क तपाईँहरूले तिर्नै हो। अहिले भर्नाको रूपमा लाखौँ रुपियाँ होइन विद्यालयमा भर्ना फी लिने विद्यालय पनि हुनुहुन्छ।
काहीँ 2000, 4000, 5000 लिने पनि हुनुहुन्छ। यसो त नेपाल सरकारले पनि 2-4 हजार त रजिस्ट्रेसन रूपमा हरेक वर्ष लिएकै हुन्छ नि त, त्यसलाई चाहिँ भर्ना नबन्ने। जस्तो हाम्रो जस्तो मेरो जस्तो सामान्य विद्यालयमा हेर्नुहुन्छ भने 2-5 हजारमा बच्चाहरू एडमिसन हुन्छ, त्यही पनि हामी एकपटक एडमिसन गरेपछि रिएडमिसन गर्दैनौँ, अपग्रेडिङ मात्रै हो भने त्यो शुल्क तिर्ने कुरा त उहाँहरूले सर्भिस लिएको आधारमा सर्भिसमा चित्त बुझेर उहाँले शुल्क तिर्न तयार छु भनेर आएको हो नि त निजी विद्यालयमा। त्यस कारण यो चाहिँ कन्फिडेन्सको साथ अभिभावकजीहरूले निराश नहुनु भए हुन्छ। जुन रूपमा हामीले सेवा गरिरहेका छौँ, दिइरहेका छौँ, जुन पोलिसी बनेर आउँछ त्यो पोलिसीमै आधारित रहेर हामीले यहाँहरूको छोराछोरीलाई अथवा यो देशका यो समाजका बालबालिकाहरूलाई एउटा अब्बल नागरिक बन्ने, शैक्षिक संस्कारयुक्त बालबालिका बनाउने, गरी खान सक्ने, आफ्नो कर्ममा विश्वास गरेर आफ्नो सिप विकासमा चाहिँ निर्भर रहेर यो देशमा एउटा स्वावलम्बी नागरिक बनाउने अभियानमा निजी विद्यालयले जुन भूमिका खेलेको छ, आज राज्यको करोडौँ अरबौँ रुपियाँ बाहिरिनुबाट निजी विद्यालयले रोकेका छन्। यो त सार्थक कुरा हो नि त, होइन?
भनेपछि यहाँहरू अविचलित रूपमा अगाडि बढ्नु,
हामी अविचलित छौँ, हामी यसमा कुनै आत्तिएर आक्रान्त भएर आजै कहाँ कता हो के त्यसमा छैनौँ, हामी अडिग छौँ। मात्रै हामीलाई अझ के हामीले सुसूचित हुन खोजेको हो भने हामीले सञ्चालन गर्ने र हाम्रो कार्यविधिहरू नेपाल सरकारले प्रष्ट दिनु पर्यो। हामीलाई गभर्न गर्ने कानुन विधि निर्देशिकाहरू चाहिँ सरकारले प्रष्ट राखिदिनु पर्यो कि यो देशमा शिक्षा दुईवटा छैन, शिक्षा एउटै धारको हो, सबैले यही राष्ट्रिय परीक्षा बोर्डमै सम्मिलित भएर नै नतिजाहरूको कुरा एनालाइसिस गर्ने हो।
भनेपछि निजी क्षेत्रको लागि गुड गभर्नेन्स चाहियो।
चाहे गुड गभर्नेन्स चाहियो, गुड गभर्नेन्स ल्याउने क्रममा उहाँहरू केही केही बुँदाहरूलाई तोडमोड गरेर यसलाई अप्ठ्यारो बनाउने ढङ्गले यसलाई अलिक सामान्य थोरै विद्यार्थी सङ्ख्या भएका अथवा सामान्य लगानीमा चलेका विद्यालयले चाहिँ पर्सेन्टको आधारमा के के को नाममा उहाँलाई अलिकति हतोत्साहित गर्ने, अलिकति यसलाई चाहिँ साँघुरो बनाउने र केही सक्षम सक्ने हुने खानेले मात्रै चलाउने ढङ्गको जुन बुँदाहरू उहाँहरू थपघट गर्दै हुनुहुन्छ शिक्षा विधेयकमा, त्यो कुरा चाहिँ हाम्रो आपत्ति छ। किनभने यहाँ सबैले गरी खान सक्ने वातावरण बनाउनुपर्छ। राज्य अभिभावक हो, अभिभावकत्व भूमिका राज्यले खेल्नुपर्छ। त्यो खेलेन भने निजी विद्यालयको भविष्य अथवा निजी विद्यालयको लगानी सुरक्षित गर्ने खालको अवस्थाहरू देखिँदैन। त्यसप्रति हाम्रो चिन्ता जाहेर गरेको
समय र संवादका लागि म मेरो व्यक्तिगत तर्फबाट र प्राइम टेलिभिजनको तर्फबाट यहाँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद छ। यहाँ लगायत प्राइम टेलिभिजन परिवारलाई पनि मेरा केही आफ्ना अभिव्यक्तिहरू राख्ने अवसर दिनुभएकोमा हार्दिक धन्यवाद व्यक्त गर्छु।
दर्शकवृन्द, हामीले भर्खरै कुराकानी गऱ्यौँ भीमेश्वर एकाडेमी काँडाघारी पेप्सी कोलाका प्रिन्सिपल एवं एन प्याप्सन काठमाडौँ जिल्लाका अध्यक्ष अमृत खड्का सरसँग। सार्थक शिक्षा यहाँहरूले प्राइम टेलिभिजनमा हरेक शनिबार बेलुकी 6:30 बजे, आइतबार बिहान 10:30 बजे र दिउँसो 4:30 बजे, त्यसै गरी यहाँहरूले eduparty.com र इड्यु सञ्जालमा यो कार्यक्रम हेर्न सक्नुहुन्छ। प्राइम टेलिभिजनको युट्युबमा पनि यहाँहरूले यो कार्यक्रम हेर्न सक्नुहुन्छ। सार्थक शिक्षाको अर्को अङ्कमा अर्को विशेष शैक्षिक व्यक्तित्वका साथ शिक्षा क्षेत्रका गतिविधिहरूका विषयमा हामी चर्चा गर्नेछौँ। त्यति बेलासम्मको लागि म कार्यक्रम प्रस्तोता नारायण आचार्य र सिङ्गो टिमलाई बिदा दिनुहोस्। सबैले आफ्नो ख्याल राख्नुहोला। लामो दूरीको यात्रा गर्दा मौसमलाई ख्याल गरेर मात्रै आफ्नो गन्तव्य तय गर्नुहोला। हस्त, नमस्कार।